Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, welcome to new vlog. हजुरहरू मस्त हुन्छ होला, बेस्ट हुन्छ होला, म नि बेस्टै छु तपाईँसँगले गाइजहरू है। अनि आज चाहिँ गाइजहरू मेरो बाइक बनाउनु पर्ने छ, अस्ति तपाईँहरूले देखिहाल्नुभयो एक्सिडेन्ट पऱ्यो, बोल्दा बोल्दै भित्र दुख्छ गाइजहरू, यार ट्याट मोबाइल बिग्रिने गाइजहरू। बाइक चाहिँ त्यहाँ छ मेरो होइन, टायर फेर्नुपर्ने छ, टायर पुरै चिल्लो न चिल्लो छ बाइकको, त्यो अस्ति लडेको देखिहाल्नु भयो होला गाइज। त्यही भएर मैले यो सानो खालको टायर किन्नु छु गाइज। टायर पनि सानो र ठुलो खालको रहेछ गाइजहरू होइन, एउटा 2800, 2850 अनि यो 2200 गाइजहरू। अनि त्यो सोधेँ के फरक छ भनेर सोधेँ, ठुलो टायर र सानो टायरमा त्यस्तो केही छैन भन्नुभयो, उस्तै हो भन्नुभयो होइन। यो सानै हाल्यो भने अलिक सस्तो गाइज, तर अलिकति धेरै सानो जस्तो पनि फिल भयो मलाई त्यो यता र यहाँ यता हेर्नलाई। अनि गाइज चाहिँ अब म यही किने गाइज, कुन राम्रो छ मलाई त गाइज यस्तो बाइकको बारेमा नलेज छैन होइन, कुन टायर राम्रो हो तपाईँहरूले मलाई यसो भन्नु ल गाइज कमेन्टमा, कस्तो खालको राम्रो हुन्छ, कुन राम्रो हुन्छ होइन। अब अनि बाइकको के के कुरामा ध्यान दिनुपर्छ, कम के छ, अनि बाइकमा कसरी कुदायो भने माइलेज दिन्छ होइन, तेल जोगाउनलाई के के गर्नुपर्छ, यस्तै यस्तै कुराहरू, अनि कति कति टाइममा सर्भिस हान्नुपर्छ, यस्तो कुराहरू मलाई केही थाहा छैन गाइज, तपाईँहरूले सिकाउनु होला भन्न चाहन्छु। कमेन्ट गरेर हुन्छ या मलाई पर्सनल म्यासेज गरेर हुन्छ या जे गरेर हुन्छ होइन गाइजहरू। यस्तो यो टायर चाहिँ के हो, टायर चाहिँ 24 26 के हो, CEAT ई हो कि के हो गाइज, CEAT CAT कि के कम्पनीको रहेछ क्या र, म्याक्स खै के भने टायर SECURA ए सूर्य जुम, ए सूर्य जुमको परेछ गाइज। यो इन्डियन होला पक्कै पनि गाइजहरू, सूर्य जुम भनेको होइन गाइजहरू। मलाई सूर्य भन्नु मिलेमा चाहिँ सूर्य नेपालको सम्झिन आँटेको थियो झन्, होइन रहेछ गाइजहरू। सूर्य नेपालको पनि टायरको यो छ र भन्ने सम्झेको थियो, होइन रहेछ जे भने त्यो गाइजहरू। म चाहिँ अब एकछिनबाट जानुपर्ने हुन्छ बनाउनको लागि, बाइकहरू के के बिग्रेको छ, यो टायर हाल्न आउनु पऱ्यो, अरू अरू पनि के के बिग्रेको छ बनाउनु। ल गाइज ग्यारेजमा आएको छु। यो पनि गएको रहेछ भने यो खिएर के अरे यस्तै यस्तो भइसकेको रहेछ यो के अरे यहाँ हेर्नु यो डाट यतापट्टिको यस्तो भइसकेको रहेछ, मलाई थाहा थिएन होइन। सब मैले बढी पैसा हालेको छु गाइज बाइकमा होइन, थाहा भएन अब यस्तै हो होइन। अब सिक्यो नि त अब एकचोटि सिकेपछि सधैँको लागि भइन्छ। ए के के हो के हो यो बाइक बिग्रेर ठ्याट्ट नयाँ परिरहेछ। यो अङ्कल हेर्दै हुन्छ यता पनि अरू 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 के के हो के के। अनि यो टायर उता उहाँ बाहिरपट्टि राखेको छ, फेर्नुपर्ने छ। अस्ति हेलमेट पनि कस्तो फोहोर फोहोर भएको रहेछ गाइज त मेरो, धुनु पऱ्यो भरे भयो है। त्यो अब यस्तो फोहोरै फोहोर यस्तो हुन्छ है यहाँ धेरै यतातिर धुलै धुलो छ नि त यतातिर बाटो। अनि हिँड्छु अलिकति अलिकति यस्तो खुल्ला हुन्छ नि, यस्तो यता भने चाहिँ डुलोबाट हिँड्छ नि त, यस्तोमा दाग फोहोर फोहोर बस्ने रहेछ है यसरी। यो पनि अस्ति भर्खर लगाएको सब हेर्नै फोहोरै फोहोर भइसक्यो बाटोको धुलोले गर्दाखेरि। यस्तो छ गाइसहरू। यहीँबाट मैले मोटो भ्लग गर्ने भनेको चाहिँ योबाट हो गाइसहरू। दामी पालामा। घाट पनि यत्रो ढेलो रहेछ बाइक।
अहिले चाहिँ म घरमा आइसकेको गाइसहरू है। म चाहिँ अघि के अरे बाइक बनाएर के भन्छ आइहाल्यो भने मैले यस्तो टाइम लागेको थियो नि बाइक यो गर्दा गर्दा गाइस। यो फुल सर्भिसिङ गराएको गाइसहरू, पुरै कस्तो पर्खिँदा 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 यार मलाई खै चाहिँ पुरै दिन लागेको छ नि, त्यही भएर मैले भिडियो पनि बनाएन होइन। त्यहाँ के कस्तो निन्द्रा झपझप लगाइरहेको थियो, त्यही भएर म त्यहाँ के भन्छ नबोलिकन यसो थोरै थोरै भिडियो खिचेँ मात्रै गाइसहरू होइन। अनि आउँदा पनि बनाएन। अनि गाइसहरू त्यहाँ बाइक बनाएर तेल हाल्न गएँ गाइसहरू है, तेल हाल्यो अरे। अनि टक्कसँग आएको हेर्नु न कस्तो नाक चिरेर छ अहिलेबाट। अनि आएर सुतेको क्या, सुतेर भर्खर उठेको क्या, कस्तो नाक चिराएको छ मलाई यार। अनि मेरो यो हिजो के भन्छ, हिजो कि अस्ति काटेको यो हेर्नुभयो कि भएन तपाईँहरूले, मैले कपाल काटेको भ्लग होइन, कस्तो के भन्छ आया सुहाएको छ कि छैन मलाई भन्नु होला, यस्तो कपाल काटेर होइन। ए कति गीत गाउँछौ यहाँ? अब टक्कसँग यो कपाल पनि के अरे तलपट्टि अहिले नै काटिहालौँ के गाइस है, काटिहालौँ गाइसहरू। भ्याइ सम्झेको बेला नि टक्क यो कैँची पनि छ यहाँ होइन, हिजो कैँची थिएन, मैले यो कैँची मागेँ। टक्क यहाँ थोरै थोरै कपाल काटेर मिलाउनु पऱ्यो गाइसहरू, हल्का मिलेको थिएन नि होइन। यहाँ यो ट्राइपोड छ मेरो, ट्राइपोडमा मोबाइल राख्छु अनि टक्कसँग हानिदिइहाल्छु गाइस। सो अब चाहिँ म चाहिँ हानिदिइहाल्छु ल। ए हानिदिइहाल्नु भन्दा पनि पहिला थोरै यसलाई कपाल मिलाउँ न होइन। कपाललाई यसो कसो गरौँ भने यो माथिको कपाल नकाट्ने, टुप्पो त है, यताको नकाट्ने, यताको यहाँ छ नि यो, यिनीहरूलाई चाहिँ हान्ने है गाइस। यिनीहरूले गर्दा गाइस कस्तो ठुलो झाङमा देखेको मेरो कपाल, यतापट्टिको यो राक्षसहरूले गर्दाखेरि गाइस भने यसलाई अलिकति सानो बनाउनु चाहेको हुन्छ नि। कस्तो मजा आउँछ यस्तो गर्नाले। कस्तो गाह्रो भयो यस्तो कोर्ने। गाइस कसरी गर्नु म यसलाई? यिनीहरूले के भनिदिन्छु भन्छ? हँ? गाइसहरू सो फाइनली काटिसक्यो, हेर्न सक्नुहुन्छ यता। अनि यति यति सानो बनाएको छु होइन, राम्रो त काट्न अलिकति अप्ठ्यारो भएको छ काट्नलाई होइन, किनकि चिम्टीहरू छैन, यसो चिम्टीहरू रगतहरू भयो त बाँधेर गर्नलाई हुन्छ, यसो हल्का सजिलो हुन्थ्यो होइन। राम्रो त भएन र पनि हल्का ठुलो काटिहाल्नु न। अब चाहिँ अलिकति झुम्मा देखिँदैन गाइसहरू है। अहिले गाइस म तेल पनि लाउनु पऱ्यो, मेरो तेल लाउने बानी पनि छैन, त्यो भएर तेल पनि लगायो भने चाहिँ अलिकति हुन्छ कि हुन्छ कि हुन्छ जस्तो पनि हुन्छ, जस्तो जस्तो पनि फिल हुन्छ है। त्यो भएर हल्का तेल सेल लाएर हल्का अब यो पाल्नु पऱ्यो भनेको। तर सही भने यता पनि हल्का अब यो भयो नि त ठाउँ होइन। अब चाहिँ अलिकति सजिलो भयो यसो यार। त्यो अब कति कपाल काट्यो भने चाहिँ यति मात्रै काट्यो भने यति कपाल। किन धेरै काटे जस्तो लाग्यो होला तपाईँहरूलाई, तर यति मात्रै काटेँ। त्यही हो अब यसलाई म बाहिर फालिदिन्छु है।